नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। तुलसीपुर उपमहानगरपालिकाले एक वर्षमा गरेका प्रगति, चुनौति र भावी कार्यनीतिका विषयमा आज हामी छलफल, चर्चा र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता तथा 12 नम्बरका वडाध्यक्ष श्याम डाँगी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्रजी।
तपाईँहरू जनताबाट निर्वाचित भएर आएको एक वर्ष पुगिसक्यो हैन? तुलसीपुर उपमहानगरपालिकाले एक वर्षको अवधिमा गरेका कामहरू के के हुन्? के के कामहरू गर्नुभयो?
अब तुलसीपुर उपमहानगरपालिकामा हामीले चुनाव जितेर जनप्रतिनिधिको पदभार ग्रहण गरेको एक वर्षसम्म हामीले गरेका राम्रा कामका समीक्षाहरू हामीले वर्षगाँठका रूपमा यही असार 25 गते मनाए, यहाँहरू सबैलाई थाहा छ। हामीले त्यति बेला प्रतिबद्धता जाहेर गरेका कुराहरू या जनप्रतिनिधि भइसकेपछि जनताको पक्षमा या समग्र तुलसीपुर उपमहानगरपालिकाको पक्षमा केही राम्रा कामहरूको थालनी र सुरुवात भएको छ। यहाँहरू सबैलाई थाहा छ। जस्तो हामीले एउटा नयाँ कामको सुरुवात गऱ्यौँ, अहिले त्यो कामको सङ्घले पनि सुरुवात गर्दैछ र धेरै नगरपालिका गाउँपालिकाहरूले यसको सुरुवात गर्दैछन्। गरिबको रेखामुनि बस्न बाध्य, खरको छानामुनि बस्न बाध्य जनताहरूलाई हामीले सुरक्षित आवासका लागि टिन लगाइदिने जो प्रतिबद्धता जाहेर गरेका थियौँ, हामीले एउटा नौलो कामको सुरुवात गरेका छौँ। त्यस्तै गरी आमा र बच्चाको सुरक्षाका लागि हामीले जसरी सुत्केरी भत्ताको सुरुवात गर्छौँ भनेका थियौँ, हामीले अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका सुत्केरी आमाका लागि 5000 रुपियाँ सुत्केरी भत्ता लगायत हामीले देखिने यस्ता कामका साथसाथै अहिले हामीले सार्वजनिक शिक्षामा सुधार, सामुदायिक विद्यालयमा सुधारको एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ। यसले पनि सामुदायिक विद्यालयमा अभिभावकको आकर्षण, विद्यार्थीको आकर्षण र सामुदायिक विद्यालयमा सार्वजनिक शिक्षा सुधारको अभियान अगाडि बढाएका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा अहिले हामीले तुलसीपुर उपमहानगरपालिकामा एउटा स्वास्थ्य प्रवर्धन केन्द्र र 19वटै वडामा नगर स्वास्थ्य केन्द्र स्थापना गरेर हामीले सर्वसाधारण जनताको पनि स्वास्थ्यमा पहुँचका लागि हामीले 19वटै वडामा नगर स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ। हामीले कृषिमा होस्, अहिले पनि हामीले किसानहरूलाई प्रोत्साहन गर्ने, व्यावसायिक किसानहरूलाई प्रोत्साहन गर्ने र किसानहरूले तीन बाली लगाउने को वातावरण सिर्जना गर्ने, जहाँ सिँचाइ छैन सिँचाइको व्यवस्था गर्ने र हामीले सडकका कुरामा सडक चौडा गराउने जस्ता धेरै यो एक वर्षको बिचमा तुलसीपुर उपमहानगरपालिकाले धेरै नयाँ कामको सुरुवात गरेको छ। यो कुरा हामीले धेरै पटक भनिसक्यौँ र अहिले पनि म तपाईँ मार्फत तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि आइसकेपछि यो एक वर्षको दौरानमा धेरै नयाँ कामको सुरुवात भएको छ, थालनी भएको छ र यसलाई निरन्तर अगाडि बढ्ने अहिले पनि तुलसीपुर उपमहानगरपालिकाको जनप्रतिनिधिको एउटा सोच छ।
जस्तो तपाईँले भनेका कैयन कुराहरूमध्ये, कैयन योजनाहरू, प्रगतिहरूमध्येका केही कुराहरू जस्तो खरको छाना हटाएर टिनको छाना लगाउने, यो जुन वास्तविक गरिब वर्गसम्म पुग्नुपर्ने हो, जहाँ बर्सात हुँदाखेरि पानी चुहेर एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने पानीबाट जोगिनको लागि सर्नुपर्ने स्थिति छ, जहाँ घरका विभिन्न ठाउँमा कुनाहरूमा भत्किएका छन्, त्यस्ता व्यक्तिहरूले नपाएर खरको छानो त भएका तर आय आर्जनमा अलि अगाडि भएकाले पाए अथवा कुनै दल विशेषको प्रचारमा विगतमा लागेकाले पाए, जुन गरिब निम्न वर्ग त्यसले पाएन भन्ने खालको पनि गुनासो आउने गरिरहेको छ नि, के छ तपाईँका त नगरपालिकासम्म यस्तो खालको गुनासो आयो कि आएन?
अब यस्तो गुनासो अब बाहिर चोकमा कतै गाउँमा हल्ला चल्या छ भने मलाई थाहा भएन। समग्रमा तुलसीपुर उपमहानगरपालिकाभित्र सबै 19वटै वडामा जनप्रतिनिधिहरूले आफै सबै घरको अवस्था बुझेर त्यसको पारिवारिक स्थिति, उसको जीविकोपार्जनका लागि आय आम्दानी सबै कुराको राम्रोसँग अध्ययन गरेर त्यस्ता व्यक्तिहरूलाई टिन वितरण यो पहिलो चरणको, हाम्रो यो पहिलो वर्षको पहिलो चरण अभियानमा त्यसको हामीले थालनी र सुरुवात गरेका छौँ। र हाम्रो स्पष्ट नीति पनि के छ भने सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका गौचरणहरू, कुलो र बाढी पहिरो जाने सम्भावित क्षेत्रमा बनाइएका घरहरूलाई हामीले टिनको छानो अहिलेलाई त्यसलाई अध्ययन गरेर, सम्भाव्यता अध्ययन गरेर त्यो बाहेकका गरिब जनताहरूका घरमा टिनको छानो दिने जुन हाम्रो एउटा नीति थियो, सो नीति अनुसार टिन वितरण कार्यक्रम भएको छ। दल विशेषका कारणले, चुनावमा कसका पछि हिँडेको कारणले यदि यो कतै भएको छ भने त्यस्तो अहिले पनि हामी कहाँ तुलसीपुर उपमहानगरपालिकामा त्यस्तो फलानोले चुनावको फलाना पछाडि लागेर पायो टिनको छानो, म वास्तविक गरिब थिएँ र मैले पाएन, यस्ता गुनासाहरू आएका छैनन्। एकाध कहीँ त्यस्तो भएको छ भने पनि हामी त्यसलाई करेक्सन गर्छौँ र हामीले समग्र 5 वर्षभित्र तुलसीपुर उपमहानगरपालिकामा गरिबीका कारण खरको छानामुनि बस्न बाध्य सबै तुलसीपुर उपमहानगरवासी जनताहरूलाई खरको छानो मुक्त गराएर सुरक्षित आवासका लागि टिन वितरण गर्ने र 5 वर्षभित्र तुलसीपुर उपमहानगरपालिकामा कसैको पनि खरको छानो छैन, गरिबीकै कारणले खरको छानामुनि बस्न बाध्य जनताहरू छन् भन्ने कुराको हामी अन्त्य गर्ने हाम्रो यो अभियानमा छौँ हामी।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि तुलसीपुर उपमहानगरपालिकाले अब आगामी वर्षदेखि आफै वितरण गर्दैछ, खरका छाना भएका गरिब विपन्न परिवारलाई टिन यहीँबाट वितरण गर्दैछ। यो विभिन्न खालको गुनासो आएर होला नि, होइन?
त्यो त अहिले पनि यहीँबाट नगरपालिकाले वितरण गर्दा पनि वडाबाट जनप्रतिनिधिहरूले सिफारिस गरिएका व्यक्तिहरूलाई वितरण गर्ने हो। त्यो हिजो हामीले पहिलो वर्षमा पनि त्यही गऱ्यौँ, भोलि पनि त्यही गर्छौँ। हामीले एकदमैसँग अव्यवस्थित टिन वितरण कार्यक्रम भयो, टिन वितरणमा व्यवस्थित हुन सकेन, यसले अलिकति काखापाखा गर्यो भन्ने कारणले त यो होइन। हामीले भोलि पनि जनप्रतिनिधिहरूको आधारमा, जनप्रतिनिधिको सिफारिसका आधारमा, वडाबाट आएका सिफारिसका आधारमा नगरपालिकाले टिन वितरण गर्ने हो कि वडाको सिफारिस बिना, वडाबाट कुनै जानकारी बिना सोझै नगरपालिकाले टिन वितरण गर्ने कार्यक्रम होइन। तपाईँले भने जस्तै एकदमै काखापाखा भयो, व्यवस्थित हुन सकेन, धेरै जनगुनासो आयो भन्ने कुरा अहिले पनि तुलसीपुर उपमहानगरपालिकामा समग्रमा पहिलो वर्षमा टिन वितरण गरेको कार्यक्रममा धेरै व्यापक गुनासो, जसरी टिन वितरण हुनुपर्ने, जुन रेखामुनि गएर, जुन वर्गमाथि गएर हुनुपर्ने, जुन नीतिमाथि केन्द्रित भएर टिन वितरण हुनुपर्ने त्यस्तो हुन सकेन भन्ने गुनासो, एकदम व्यापक गुनासो तुलसीपुर उपमहानगरपालिकामा छैन। यदि एकाध बाहिर कस्ता गुनासाहरू छन् भने त्यस्ता गुनासाहरू आयो भने हामी त्यसलाई समीक्षा गर्छौँ, करेक्सन गर्छौँ र आगामी दिनमा त्यस्ता कुरा र त्यस्ता गुनासाहरू रहेछन् भने हामी त्यस्तालाई दोहोरिन नदिने चाहिँ हामी प्रतिबद्धता जाहेर गर्छौँ।
जस्तो यो विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि जो तुलसीपुर उपमहानगरपालिकाका 19 वडामा जुन खालको विकास भयो, सिँचाइ, सडक, विद्यालयका भवन निर्माण, हरेक कुरामा जुन खालको बजेट गयो त्यो अनुसार गुणस्तरीय काम हुन सकेन। काम गर्नको लागि मात्र गरिएको, बजेट सक्नको लागि मात्रै गरिएको र त्यहाँ विभिन्न खालका उही फेरि नजिक भजिकका मान्छेहरूलाई दिने र त्यहाँ आलटाल काम गर्ने, गुणस्तरीय काम भएन भन्ने खालको पनि कुरा छ। अहिले हामीले पनि यो जहाँ बजेट परेका छन्, जहाँ बाटाहरू बनेका छन्, अधिकांश ठाउँमा त्यस्तो खालको पनि देख्न पाइन्छ। त्यहाँको जनताको पनि गुनासो आउने गर्छ। के भन्नुहुन्छ?
अब यसलाई हेर्ने दृष्टिकोण, विकास भनेकोमा विकासमा सबैको सहभागिता हुनुपर्छ। अब तुलसीपुर उपमहानगरपालिकाले बजेट विनियोजन गर्यो, आवश्यकता पर्ने ठाउँमा बजेट विनियोजन गर्यो र सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँका जनता उपभोक्ताहरूले त्यो विकासमा संलग्न हुने, सहभागिता जनाउने र जति सक्यो धेरै राम्रो काम बनाउने कुरामा ध्यान दिनु पर्यो। र तुलसीपुर उपमहानगरपालिकाले हालिदिएको बजेटमा, पारिदिएको बजेटमा कतै पनि चुहावट हुन नदिनका लागि सम्बन्धित स्थानीय जनसहभागिता, जनता र उपभोक्ताको ध्यान केन्द्रित हुनुपर्छ। यस्तो त्यस्तो तपाईँले भने जस्तै पैसाका लागि पैसा हालियो र आफ्नालाई नै त्यसमा सहभागी गराइयो भन्ने कुराभन्दा पनि सम्बन्धित ठाउँमा पैसा विनियोजित भएको ठाउँमा सम्बन्धित ठाउँका स्थानीय जनताहरूको उपस्थितिमा उपभोक्ता समिति गठन हुन्छ, अनुगमन समिति गठन हुन्छ। उपभोक्ता समिति, अनुगमन समिति र सम्बन्धित ठाउँका उपभोक्ताहरूले त्यसमा केन्द्रित भएर प्रक्रिया होइन,
त्यो त प्रक्रिया पुर्याउने मात्रै काम भयो क्या। उपभोक्ता समिति गठन गरिन्छ अनि त्यो किन गठन गरिन्छ त भन्दाखेरि काम हेर्दाखेरि त्यो कसैलाई ठेक्का दिनका लागि, त्यहाँबाट पर्सेन्ट खान लागि फेरि ठेक्का दिनु पर्ने, त्यो समितिले गरे हुँदैन भने।
त्यसमा त्यो ठेक्का भन्ने कुरै हुँदैन, ठेक्का भन्ने कुरै हुँदैन। मैले बुझे अनुसार तुलसीपुर उपमहानगरपालिकामा मैले अध्ययन गरे अनुसार र मैले धेरै पटक कुरा उठाएको छु कार्यपालिकाको बैठकमा, जब बाटो कटिङ गर्छन्, ग्राभल गर्नलाई के अरे सम्बन्धित उपभोक्ता समितिहरूले गिट्टी बालुवा उठाएर त्यहाँ ग्राभल गर्न सक्ने अवस्था नभएपछि कुनै एउटा व्यक्तिलाई तपाईँले यसरी उठाइदिनुहोस्, टिपको हिसाबले यसरी लैजानु होला भनेर कहीँ कहीँ ठाउँमा त्यस्ता कुराहरू भएका छन्। तर जनताले सिधै खोलाबाट गिट्टी बालुवा उठाएर ग्राभल गर्न सक्ने नसक्ने अवस्थामा त्यस्ता एका ठाउँमा भएका छन्। र हामीले त्यसलाई के भनेका छौँ भने तपाईँलाई म अझ बताइदिउँ, आगामी सालदेखि हामीले बाटा कटिङ ग्राभल कुनै पनि वडामा पैसा विनियोजन गरेका छैनौँ। हिजो देखिएको हाम्रो एक वर्ष कार्यकालमा देखिएको समस्या जसरी हामीले वडामा पैसा पठायौँ सो अनुसार विकास हुन सकेन, बाटाघाटा निर्माण हुन सकेनन् र बाटाले तपाईँले भने जस्तै यी जुन स्तरमा बाटा गुणस्तरीय हुनु पर्यो हुन सकेनन् भन्ने कुरालाई ध्यानमा दिएर आगामी वर्षदेखि हामीले 19वटै वडामा जहाँ नयाँ बाटाहरूका ट्र्याक खोलिनेछ, नयाँ बाटाहरू ग्राभल गरिनेछ, सिधै नगरपालिकाका साधनहरू गएर नगरपालिकाका साधनबाट कटिङ गर्ने र ग्राभल गर्नेको सुरुवात हामीले त्यसबाट केही सिकाइ गरेर हामीले जसरी जुन सोचका साथ पहिलो वर्षमा स्पिड पकड्नु पर्थ्यो त्यो स्पिडमा हामीले अलिकति पकड्न नसकेको महसुस गरेका कारणले आगामी वर्षबाट हामीले यसको सिकाइले, यसको भोगाइले आगामी वर्षबाट हामीले सिधै नगरपालिकाबाट यो कामको सुरुवात गर्दैछौँ।
यो पछिल्लो अहिले जुन खालको नीति तथा कार्यक्रम आएको छ उपमहानगरपालिकाको, बाँझो जमिन राख्नेलाई जरिवाना गर्ने, दण्ड जरिवाना गर्ने भन्ने खालको, मालपोतमा कट्टी गर्ने भन्ने खालको कुरा आएको छ। किनकि कुनै पनि जमिन बाँझो नहोस् भन्ने उद्देश्य नगरपालिकाको होला होइन, तर त्यो जग्गालाई खनजोत गर्न, त्यहाँ बाली बोट लगाउनको लागि त सिँचाइको आवश्यकता पर्ने होला नि। कतिपय ठाउँमा त सिँचाइ नभएर पनि खेतहरू बारीहरू बाँझा छन्, यसतर्फ के ध्यान दिनुभएको छ?
हाम्रो यसमा स्पष्ट नीति छ। हामीले भनेका छौँ सिँचाइ नभएका कारणले जमिन बाँझो राख्न बाध्यता हो, बाध्य हो भनेपछि हामीले त्यस्ता ठाउँमा सिँचाइको व्यवस्था गर्ने, डिप बोरिङहरू सञ्चालन गर्ने। यदि खेतीपाती लगाउन नसकिने अवस्था हो भने तुलसीपुर उपमहानगरपालिकाले फलफुल खेतीका लागि कुन बिरुवा चाहियो त्यसको व्यवस्था गर्ने। यदि त्यस्तो व्यवस्था गरेर 3 वर्षसम्म ती बिरुवाहरू हुर्काएर अगाडि बढ्यो भने सिधै त्यो किसानलाई प्रोत्साहित गर्ने र प्रति बिरुवा 100 रुपियाँका दरले उसलाई पुरस्कृत गर्ने पनि हामीले व्यवस्था गरेका छौँ। र बिरुवा रोप्नेका नाममा बिरुवा लैजाने, जग्गामा बिरुवा रोप्ने र 3 वर्षसम्म बिरुवा बचाउन सकेन भने फेरि त्यस्तालाई हामीले त्यो बिरुवाको मूल्य बराबर त्यसको हामीले एकीकृत सम्पत्ति कर लिँदा त्यसलाई दण्डस्वरूप हामीले त्यो पैसा जरिवाना गर्ने पनि हामीले निर्णय गरेका छौँ। कारण सिँचाइ नभएको कारणले हो भने हामी सिँचाइको व्यवस्था गर्ने, सिँचाइ हुँदाहुँदै पनि अन्य कारणले लगाउन नसकिने र बाँझो राख्ने अवस्था हो भने फलफुल खेती, बिरुवा वृक्षारोपणहरू गर्ने भन्ने हाम्रो एउटा नीति छ। कुनै पनि बहानामा एकदम धेरैभन्दा धेरै जमिनहरू के अरे बाँझो राखेर राख्न नपाइने नीति छ। हामीले चाहिँ के अरे बरु हामीलाई त्यो एकदमैसँग सिँचाइको अभाव हो, अरू केही कारण समस्या हो भनेपछि तुलसीपुर उपमहानगरपालिकासँग समन्वय गर्यो भने तुलसीपुर उपमहानगरपालिकाले त्यसको व्यवस्था गर्ने। तर सबै व्यवस्था गर्दा पनि जमिन बाँझो राख्ने हो भने त्यसलाई चाहिँ के अरे हामीले दण्ड गर्ने चाहिँ हाम्रो नीति छ।
यो तुलसीपुर उपमहानगरपालिकाले केही समय अघि गरेको एउटा समीक्षात्मक कार्यक्रममा उसले एक वर्षको अवधिमा 84वटा बुँदा भनेको 84वटा योजना हामीले काम गरेका छौँ, यतिवटा काम गरेका छौँ र कतिपय कामहरू क्रमागत ढङ्गले अगाडि बढिराखेका छन्। जस्तो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा होला, सुत्केरी भत्ताको कुरा होला, विकास निर्माणको काम होला, कृषि, स्वास्थ्य लगायत यावत विषयहरूमा यो 84वटा योजनाहरू सञ्चालन गर्दाखेरि, काम गर्दाखेरि चुनौती, कठिनाइ, अप्ठ्यारा के कस्ता आए, के छ अनुभव, के छ?
अब 15-20 वर्षमा जनप्रतिनिधिविहीन स्थानीय तहमा लामो अन्तरालपछि जनप्रतिनिधि आउँदा त्यति सहजै जनप्रतिनिधिले सोचेअनुसार सबै कुराहरू सहजताले रूप लिने, आकार लिने र अगाडि बढ्ने कुरामा अलिकति चुनौती हुने, कठिनाइ हुने कुरा सामान्य हो। तर पनि जुन स्पिड, जुन गति र जुन योजना र जुन नीति तुलसीपुर उपमहानगरपालिकाले लियो, अगाडि सार्यो, त्यसलाई बाधा अडचनका साथ कठिनाइका बावजुद पनि तुलसीपुर उपमहानगरपालिकाले अगाडि सारेका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने, क्रमागत रूपले अगाडि बढाउने कुरामा अप्ठ्याराका बावजुद पनि तुलसीपुर उपमहानगरपालिका अगाडि बढेको छ। यो कुरा तपाईँहरूलाई म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु। धेरै ठुला ठुला गोष्ठीहरू हामीले सामुदायिक विद्यालयमा तुलसीपुर उपमहानगरपालिकाले चिन्ता व्यक्त गर्यो र शिक्षाविदहरू, विज्ञहरू लिएर कसरी सामुदायिक शिक्षामा सुधार ल्याउन सकिन्छ भन्ने बृहत कार्यशाला गोष्ठी गर्यो। हामीले साहित्यिक क्षेत्रमा के गर्न सकिन्छ भनेर एउटा ठुलै साहित्यिक महोत्सवको थालनी गऱ्यौँ, सुरुवात गऱ्यौँ। हामीले कर्मचारी र जनप्रतिनिधिबीच स्थानीय सरकार सञ्चालनका लागि के कस्ता जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले विज्ञहरू ल्याएर गोष्ठी, कार्यशाला गोष्ठी, छलफल अभियान अगाडि गरेका छ।
त्यही त यो तपाईँहरूले यो त गरेका राम्रा कामहरूमध्येका परे, राम्रा कामहरूमध्येका परे, तर
राम्रो होइन, मैले तपाईँलाई भन्न खोजेँ, हामीले अप्ठ्याराहरूलाई हामीलाई पर्ने अप्ठ्यारा कठिनाइका बावजुद पनि हामीले सम्बन्धित विषयसँग, विषयगत विज्ञहरूसँग छलफल गरेर हामीले अगाडि जाँदा हामीलाई तिनी अप्ठ्याराहरू चिर्न सजिलो भएको कुरा म तपाईँलाई बताउन चाहँदै थिएँ।
अनि कर्मचारीबाट असहयोग भएको कुरा, जनप्रतिनिधिले पनि हामीले के के नगरेर आएको, जनताले हाम्रो जिताएर पठाएको, अन्त काम गर्ने भनेर आएको भन्नेकातिर, अनि कर्मचारी चाहिँ हामी चाहिँ 20 वर्षसम्म पनि तपाईँहरू नहुँदाखेरि काम गरेर देखाएको मान्छे भनेर कर्मचारी छुट्टै कुरा आउने, यो बिचको द्वन्द्वले समस्या पार्यो भने भन्ने खालको कुरा आउँछ नि। तपाईँ उपमहानगरपालिका प्रवक्ताको नाताले नढाँटेर भनिदिनुहोस् न, के हो खास कुरा?
अब यस्तो द्वन्द्व त मैले देखेको छैन। अब कसैले हाँसी मजाकमा हामी चुनाव जितेर आएको, हामी पनि 20 वर्ष चाहिँ त्यस्तै यो जनप्रतिनिधिकै रूपमा कर्मचारी भयो भने चला भनेर हाँसी मजाक रूपमा कहीँ प्रस्तुत हुनुभयो, त्यो मलाई अनौठो र अन्यथा लाग्दैन। होइन भने अहिले पनि तुलसीपुर उपमहानगरपालिकाको कार्यालयभित्र प्रवेश गर्दा जनप्रतिनिधि होस् या सेवाग्राही होस्, कर्मचारीले घमण्ड देखाउने, घमण्डीपन देखाउने, असहयोग गर्ने कुरा त्यस्तो अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र छैन। र यो बाहिर कसरी आउँछ, तर अहिले पनि तुलसीपुर उपमहानगरपालिकाभित्र जनप्रतिनिधि र कर्मचारीबीच राम्रो समन्वय, सम्पर्क, सम्बन्ध छ एक आपसमा।
यो वडामा के छ? वडामा के छ?
वडामा त अब के अलि होइन, वडामा एकदमैसँग वडा अध्यक्ष र वडा सचिवहरूसँग एकदम बेतालमेल, वैमनस्यता, अनि देख्ला पग्ला मैले पनि गर्दैन, तैँले नगरी हुन्छ, म वडा अध्यक्ष, यस्तो यस्तो अहिलेसम्म पनि वडाबाट त्यस्तो रिपोर्ट आएको छैन।
अलिअलि छ, ठुलो नभए सानो सानो पनि।
अहिले पनि म तपाईँलाई भनौँ, म सुशासनको उपसमितिको प्रमुख पनि, अहिले पनि म प्रशासनिक सेवा सुधार समितिको संयोजक हुँ। अहिले पनि त्यस्ता जनगुनासाहरू तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि वा कर्मचारीहरूले कहीँ जनप्रतिनिधिबाट दबाब परेको, अत्यधिक दबाब, चाप पर्यो, पेलान पर्यो, काम गर्न नसक्ने वातावरणको सिर्जना भयो भने 19वटी वडाका कर्मचारी मित्रहरूले अन्यत्र कहीँ रिपोर्टिङ गर्न नसके पनि म कहाँ गर्दा पनि मैले त्यसको सुनवाई गरेर त्यसलाई के हो सत्य तथ्य वास्तविकता म बुझ्छु। त्यसकारण अहिले जसरी बाहिर आएका कुरा छन् त्यसै गरी अहिले चाहिँ के अरे म कहाँ र समग्र तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि र कर्मचारी बीच समन्वय हुन सकेन, बेतालमेल भयो, तालमेलै हुन सकेन भन्ने कुराको अहिले एकदमै चर्चा, त्यस्तै बहसै गर्नुपर्ने त्यस्तो अवस्था मैले देखेको छैन। र मैले पनि भर्खरै अब तपाईँको यसको पनि 19वटी वडाको चाहिँ के अरे वडा व्यवस्थापनको अध्ययन गर्दैछु र तपाईँले भने जस्तै अहिले सार्वजनिक रूपले त्यस्तो बाहिर कसैलाई भित्र जनप्रतिनिधिले पेल्यो अथवा कर्मचारीले टेरेन, भित्रभित्र लाग्यो, कहीँ खासा खुसा गर्नुभएको छ भने पनि त्यो कुरालाई यदि त्यस्तो हो भने त्यसले भोलि ठुलो रूप ठुलो आकार लिने अवस्था सिर्जना गर्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा अहिले पनि आयो भने पनि त्यसलाई समाधान गर्न सकिन्छ।
यो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आयो, अब जनताले गाउँमै सेवा पाउँछन् भन्ने खालको त अवधारणा आयो देश संहितामा गएपछि। तर वडाहरू मर्ज भए, गाउँमा पाएको सेवा अर्को गाउँमा गएर उसले लिनुपर्ने भयो, त्यतिले नै पुगेन, विभिन्न बहानामा नगरपालिकामा आएर 2 दिन 3 दिनसम्म अथवा घन्टौँ लाइन लाग्नुपर्ने स्थिति नै आयो। अब यो कुराहरूको बिचमा अब एक वर्षको अवधिमा यो परीक्षणकाल पनि भयो, समस्याहरू पनि भए, व्यवस्थापन गर्न कठिनाइ पनि पर्यो। अब आगामी वर्ष भनेको अबदेखि जो सुरु भयो, आर्थिक वर्ष सुरु भयो, अब सबै कामहरू वडाबाट हुन्छ र उपमहानगरपालिकासम्म जनतालाई कमसेकम हामी आउनु दिँदैनौँ, उतै वडामा काम सम्पन्न गर्छौँ भन्ने खालको कुरा छ। अब वडाहरूमा के काम हुन्छ र उपमहानगरपालिकामा कस्तो अवस्थामा आउनुपर्छ जनताहरू? अब
तपाईँले भने जस्तै सिंहदरबारको अधिकार घर घर आयो, गाउँ गाउँ आयो। अब सबै अधिकार अथवा सबै कामहरू सेवाहरू गाउँबाट दिइन्छ, वडाबाट दिइन्छ भन्ने जो अब सङ्घीयता नयाँ संरचना सुरु भयो, सङ्घीयताको केन्द्र सङ्घ प्रदेश स्थानीय भयो। त्यसपछि सबै अधिकार स्थानीय सरकारलाई भन्ने कुरामा पनि अहिले पनि कति कानुनमा कति अधिकारमा अहिले पनि बाजिया छ। सबै अधिकारहरू अहिले पनि स्थानीय सरकारसँग छ भन्ने कुरा छैन। अहिले पनि कानुन बाजिया छ, कति अधिकार प्रदेशसँग, कति सङ्घसँग र कति स्थानीयसँग। र हामीले तुलसीपुर उपमहानगरपालिकामा सबै सेवाहरू जनतालाई, सेवाग्राहीलाई सम्बन्धित वडाबाट दिने कुराको हामीले जब सुरुवात गरिरहेको बेला हामीले तुलसीपुर उपमहानगरपालिकामा चाहे पञ्जीकरणको काम होस्, चाहे एकीकृत सम्पत्ति करका कुरा हुन्, हाम्रो अनलाइन सिस्टम भएको हुनाले हामीले यो आर्थिक वर्षबाट सबै कुरा सेवाहरू सम्बन्धित वडाबाट दिने हाम्रो नीति पनि छ, हामी कार्यान्वयन गर्ने पक्षमा पनि छौँ। र हामीलाई अलिकति समस्या अनलाइन मार्फत गरिने कामलाई अनलाइनको समस्याका कारणले हामीलाई केही समस्या पार्छ कि भन्ने हाम्रो अहिले छलफल बहस चलिरहेछ। मेयर साहबले हिजो मात्रै
त्यो त अब धेरै 79 वडामध्ये केही वडा बाहेक अधिकांश वडामा तपाईँको नेट पुग्न सकेको छैन, नेट जोड्न सक्ने अवस्था छैन।
अहिले हाम्रो नेट त अहिले हामीसँग 13 नम्बर वडामा हाम्रै समस्या थियो, अहिले पनि त हाम्रो बखरियाबाट हाम्रो सुरुवात हुँदैछ। जस्तो हामीले विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्ता जस्ता व्यक्तिगत घटनाका कुराहरू हामीले अहिले अनलाइन मार्फत वडाबाट दिने गरेका छौँ। र नेटको समस्याका कारणले कहिलेकाहीँ समस्या पार्ने, जनता सेवाग्राहीले भनेको बेला सेवा लिन नसक्ने अवस्था भएको कुरो साँचो हो। यसैलाई यही कुरालाई मध्यनजर गरेर ध्यानमा राखेर र आगामी यो आउने यो आर्थिक वर्षबाट हामीले एकीकृत सम्पत्ति कर पनि वडाबाट दिने जुन हाम्रो नीति छ त्यसलाई हामीलाई समस्या हुने भयो भनेर हिजो मात्रै मेयर साहबले अनलाइनहरूसँग समन्वय गरेर सम्पर्क गरेर आफ्नै कार्यकक्षमा बोलाएर ल कसरी हुन्छ, फाइबर बिछ्याएर हुन्छ कि के गरेर हुन्छ कि तपाईँले जसरी भए पनि अहिले कतिवटा वडामाबाट सुरुवात गर्नुहोस् र जति सक्यो अनलाइनको कामलाई व्यवस्थित गर्नुहोस् भन्ने कुराको एकदम मेयर साहबले पनि चिन्ता व्यक्त गर्नुभएको छ। र मेयर साहब योमा हिजो मात्रै छलफलकोमा हुनुहुन्थ्यो, त्यसमा म पनि थिएँ। र त्यसकारण हामीलाई यसले अप्ठ्यारो पार्छ कि भन्ने हो, नेटवर्कले अनि नेटले अप्ठ्यारो पार्छ कि भन्ने हो। अन्यथा हामी सबै तुलसीपुर उपमहानगरपालिकाबाट प्रदान गरिने सेवाहरू वडाबाट सेवा दिन सकेर तुलसीपुर उपमहानगरपालिकामा घन्टौँ लाइन लाग्नुपर्ने जुन अवस्थाको बाहिर चर्चा र हल्ला र केही सत्यता छ, यसलाई हामी मुक्त गर्ने अभियानमा तुलसीपुर उपमहानगरपालिकामा छ।
जस्तो अहिले पनि ज्येष्ठ नागरिकहरू, सुत्केरीहरू पैसा लिनको लागि, भत्ता लिनको लागि तुलसीपुर उपमहानगरपालिकासम्म आउने, कागजहरू बनाउने अथवा वडा प्रक्रिया पुरा ल्याउने र फेरि बैङ्कमा पुगेर लाइन लाग्ने अवस्था पनि छ, होइन? यो अवस्था फेरियो, व्यवस्था फेरिएन, खासै यो सिसीभित्रको पानी फेरियो भन्छन्। यो के हो? अलि जनतालाई उही गाउँबाट वडैबाट यस्ता खालका सेवा दिनको लागि 75 वर्षको, 80 वर्षको, 90 वर्षको वृद्ध मान्छे आएर लाइन लाग्न सक्ने कुरा त भएन बैङ्कमा। यसतर्फ के सोच्नु भएको छ तपाईँहरूले, के छ?
अब यसमा पनि के भने सुत्केरी भत्ताका लागि त जन्मदर्ता गर्ने, कागजातहरू प्रक्रिया पुर्याउने, वडामा पेश गर्ने, वडाले स्वास्थ्य हुँदै प्रक्रिया अगाडि बढाएर मेरो वडाको कुरा गर्नुहुन्छ भने अनि त्यति जति सुत्केरीहरूको लिस्ट आछ त्यसको कागजात र प्रक्रिया मिलाएर पैसा लगेर मैले मेरै वडामा सुत्केरी भत्ता दिने गरेको छु। सुत्केरीहरू र सुत्केरीका आफन्त कोही पनि तुलसीपुर उपमहानगरपालिका र ब्याङ्कमा आउनु पर्दैन। सुत्केरीको हकमा यो गर्न सकिने र सहजता हुन सक्छ। मैले सुत्केरीको हकमा यो गरेँ, मेरो वडामा यो सुरुवात भएको हुनाले यो तपाईँलाई जानकारी गराएँ। अब तपाईँले भने जस्तै वृद्ध भत्ता, ज्येष्ठ नागरिकहरूको जो सामाजिक सुरक्षा भत्ता छ, 80, 84, 85 या 75 माथिका अधिकांश बुवा आमाहरू जो वृद्ध हुनुहुन्छ उहाँहरू ब्याङ्कमा आउन सक्ने, लाइन लाग्न सक्ने, तुलसीपुर आउन सक्ने र दिनभरि लाइन लागेर पैसा बुझ्न सक्ने अवस्था छैन। यो कुरा सही कुरा हो तपाईँले भनेको कुरा। यसमा हामीले धेरै छलफल गरेका छौँ, बहस गरेका छौँ। तर यो सिधै हामी वडामा हामी जनप्रतिनिधिहरूले बरु घर घर गएर सदस्यहरू जनप्रतिनिधि सबै मिलेर घर घर गएर दिन्छौँ भन्ने कुरा बाध्यता, अब यो सबै अधिकार मैले अघि भने सबै अधिकार स्थानीय सरकारसँग पनि रहेनछ। त्यसकारण यसलाई व्यवस्थित गर्नलाई मैले सुरु गरेको कुरा ज्येष्ठ नागरिकको आफन्तलाई दिए कुनै फरक पर्दैन, निजको फलानो नाता पर्छ भनेर सिफारिस दिएर जान नसक्ने, ब्याङ्कसम्म आउन नसक्ने ज्येष्ठ नागरिक वृद्धहरूका लागि यो व्यवस्था मिलाएका छौँ। तर समग्रमा तपाईँले भने जस्तै हामीले बोलेको कुरा हो, हामी भोलि जनप्रतिनिधि भयौँ भने ज्येष्ठ नागरिकलाई हामीले सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ता हामीले घर घरमा ल्याएर दिन्छौँ, सहजता गराउँछौँ, यसलाई सहज वातावरण सिर्जना गर्छौँ भन्यौँ। तर त्यो सबै अधिकार हामीलाई अहिले पनि नभएको कारणले अहिले पनि ज्येष्ठ नागरिकहरू ब्याङ्क जानुपर्ने जुन बाध्यता छ, जुन अवस्था छ, यसमा तुलसीपुर उपमहानगरपालिकाका के अरे जनप्रतिनिधि चिन्तित छौँ र हामीले बेला बेला कार्यपालिकाको बैठक होस्, अन्य बेला होस्, हामीले छलफल गर्छौँ, बहस गर्छौँ र कसरी हामीले ज्येष्ठ नागरिकहरूलाई सहज रूपले चाहिँ के अरे घरमा पैसा पुग्न सक्ने स्थितिको सिर्जना गर्न सक्छौँ, त्यसका लागि के नियम कानुन हामीले बनाएर हुन्छ।
पैसा त उपमहानगरपालिकाको खातामा आउँछ होला नि, त्यसलाई वडाले व्यवस्थापन गर्न सकिन्न?
उपमहानगर अहिले पनि उपमहानगरपालिकाको खातामा आएर सम्बन्धित ब्याङ्कमा चाहिँ त्यसको ब्यालेन्स भएर ब्याङ्कमै आउने सिस्टम जो छ यो गलत हो भन्ने कुरामा हामी भनेका छौँ। यसलाई कुन हामीले कार्यविधि बनाएर हुन्छ, ऐन नियम बनाएर हुन्छ, हामीले यसलाई वडामा जाने वातावरण गराउनु पर्छ भन्ने कुरामा हामी यसमा चाहिँ हामी गम्भीर छौँ, चिन्तित छौँ।
हवस्, टेलिफोनको भरमा रेडियोसम्म आएर समय दिनुभएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता सुर्यबहादुर डाँगी श्यामसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।